टिचिङ लाइसेन्स निम्न माध्यमिक तर्फको लागि अति नै महत्त्वपूर्ण मङ्सिर 15 गते आउन सक्ने केही प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। एक एक प्रश्न मजाले बुझ्नुहोला है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्छ? यो प्रश्न पटक पटकको इक्जाममा आउँछ है, चाहे त्यो प्रावि होस्, निमावि होस्, मावि होस् वा प्रथम पत्र होस्, हरेक परीक्षामा यो प्रश्न आउँछ। धेरै साथीले कन्फ्युज भएर समानताको हकमा गोलो लाउनुहुन्छ धेरै साथीले, तर यसको चाहिँ सही उत्तर हो महिलाको हक। यो प्रश्नमा समान पनि दिएकोले धेरै साथीलाई समान नै लाग्छ उत्तर, तर समानताको हुँदैन है, महिलाको हुन्छ। किन त? दम्पति दिएको कारणले है। अब यस्तो प्रश्न आएमा केही नसोच्नु होला, महिलाको हकमा टिक लगाउनु होला। समानतामा कब टिक लगाउने त? जब सुरुमै समान दिएको भए, जस्तै सम्पत्तिको ठाउँमा समान दिएको भए समानता हुन्छ, त्यो सुरुमै दिइहाल्छ है। तर यहाँ दम्पति दिएकोले महिलाको हक हुन्छ, बुझ्नुभयो कि नै? ल त्यसै गरी दोस्रो प्रश्न, बागमती प्रदेशलाई कहिले साक्षर घोषणा गरियो? ल यसको चाहिँ सही उत्तर हो 2078 साल असोज 11 गते। ल त्यसै गरी हाम्रो तेस्रो प्रश्न, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष लगायत कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? यो प्रश्न हरेक इक्जाममा आउँछ है, हरेक इक्जाममा आउँछ र मङ्सिर 15 गतेको इक्जाममा पनि आउँछ। कति सदस्य हुन्छ त? 9 जना। अध्यक्षको हुन्छ अभिभावकबाट छानेको व्यक्ति, प्र के हुन्छ? संयोजक हुन्छ, महिला 3 जना है। ल त्यसै गरी चौथो प्रश्न, शिक्षकले कुन विधा सञ्चित गरिराख्न सकिन्छ? यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण र सम्भावित रहेको छ है। कुन विधा सञ्चित गरिराख्न सकिन्छ त? अप्सन ख बिरामी विधा। ल त्यसै गरी पाँचौँ प्रश्न, माध्यमिक तहको शिक्षकले पाउने उपचार खर्च कति हो? मावि शिक्षकले है, निमाविको भनेको छैन, मावि शिक्षकले पाउने उपचार खर्च कति हो? ल यसको चाहिँ सही उत्तर हो 12 महिना बराबरको तलब। यसको अर्थ के बुझ्नुभयो? यदि एक महिनामा 20,000 पाउनुहुन्छ भने एक वर्षमा 20,000 पाउनुहुन्छ उपचार खर्चको लागि। ल त्यसै गरी छैटौँ प्रश्न, विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? विद्यालयको कक्षा खोल्न सिफारिस गर्ने कार्य चाहिँ वडा समितिको अधिकार क्षेत्रभित्र पर्छ है। ल यसपालि नै हजुरहरूले नाम निकाल्नुहोस् है। लाइसेन्स निकालेर केही दिनपछि प्रावि र निमाविको भव्य सङ्ख्यामा विज्ञापन हुन गइरहेको छ। लाइसेन्स यदि छ भने त्यसमा फर्म भरेर मजाले हजुरले नाम निकाल्न सक्नुहुन्छ है। शिक्षक सेवातर्फ अलिकति कम्पिटिसन कम छ, त्यसकारण हजुरले लाइसेन्स निकाल्नुहोस् पहिला। त्यसको लागि हाम्रो टिमले पनि हजुरहरूको लागि महत्त्वपूर्ण प्रश्न उत्तरहरू विभिन्न वेबसाइटबाट समेटेर पिडिएफ नोट बनाएको छ, जसमा हजुरले 30वटा मोडल सेट समाधान, पुराना सेट समाधान, मङ्सिर 15 गते आउन सक्ने केही सम्भावित प्रश्न, आइक्यू समाधान सबै कुराहरू पाउनुहुन्छ। त्यो 3-4 घन्टामा हजुरले मजाले भ्याउन सक्नुहुन्छ है। धेरै साथीले लिएर तयारी पनि गरिराख्नु भएको छ। इच्छुक साथीले यहाँ तल वाट्सएप र भाइबर नम्बर दिएको छ, त्यसमा हजुरले सम्पर्क गरी लिन सक्नुहुन्छ है। त्यो लिएपछि 90% ग्यारेन्टी हजुरको नाम आइहाल्छ, तर बुझेर पढ्नुपर्छ है। यो नाइक लिएर त्यसै राखेर पास भइहाल्नुहुन्छ त्यस्तो छैन है। मजाले बुझेर पढ्नुभयो भने यसपालि पास भइहाल्नुहुन्छ। ल अहिलेसम्म नलिएका साथीले तुरन्तै मलाई यो दिएको नम्बरमा मेसेज गर्नु त वाट्सएपमा। सातौँ प्रश्न, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार परिवार साक्षरता कुन कार्यक्रम अन्तर्गत पर्दैन? ल यसको चाहिँ सही उत्तर हो अप्सन ख आधारभूत साक्षरता कार्यक्रम। ल त्यसै गरी आठौँ प्रश्न, सिकाइका तत्त्वहरूमा देखाएको मध्ये कुन समावेश पर्दैन? उत्तेजना पर्छ, प्रतिक्रिया पनि पर्छ, सिकारु पनि पर्छ, तर निरन्तरता चाहिँ पर्दैन है। ल सही उत्तर हो अप्सन ग। नौ प्रश्न, पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ? पूर्ण सिकाइ भनेको अन्तर्दृष्टि है। यो सिद्धान्त कोहलरले प्रतिपादन गरेका हुन्, सुल्तान नाम रहेको बाँदरमाथि है। ल त्यसै गरी हाम्रो दशौँ प्रश्न, स्मृति मापन गर्न डट डट आधारलाई उपयोग गर्न सकिन्छ। कुन कुन आधारलाई त? पहिचान, पुनःस्मरण, पुनः सिकाइ, तिनवटै ठिक छ है। ल 11औँ प्रश्न, मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा गरिएको परिभाषालाई देखाएका मध्ये कुन अर्थले प्रतिस्थापन गरेको मानिन्छ? यो प्रश्न आउँछ है, यसलाई चाहिँ टिपोट गरेर राखिहाल्नु त, फिक्स नै हो। ल, यसको चाहिँ सही उत्तर हो अप्सन क, व्यवहारको विज्ञान। त्यसै गरी 12औं प्रश्न, अभिभावक शिक्षाको उद्देश्य अन्तर्गत नपर्ने तलको मध्ये कुन हो? नपर्ने भनेको छ है, पर्ने भनेको त क ख दुवै परिहाल्छ, नपर्ने भनेको अप्सन ग हो, विद्यालयको दैनिक व्यवस्थापनमा सघाउने। त्यसै गरी 13औं प्रश्न, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? ल, यदि यसको उत्तर थाहा छैन भने एउटा ट्रिक लगाउनु त। कार्यशाला, गोष्ठी, तालिम र सम्मेलनमा कुन शब्द सबभन्दा बढी सुन्नुभएको छ? कार्यशाला सुन्नुभएको छ सबभन्दा बढी कि गोष्ठी कि सम्मेलन? कदापि होइन है। के सुन्नुभएको छ त? तालिम सबभन्दा बढी सुन्नुभएको छ। ल, यसको चाहिँ सही उत्तर अप्सन ग, तालिम। यो चाहिँ बुझ्ने ट्रिक मात्र हो है, यो ट्रिक हरेक प्रश्नमा नलगाउनु होला। 14औं प्रश्न, शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास ऐच्छिक हुन्छ है। तालिम अनिवार्य हुन्छ, विकास ऐच्छिक हुन्छ। तालिम अनिवार्य, शिक्षक विकास ऐच्छिक। ल, 15औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? यो प्रश्न पनि बारम्बार इक्जाममा आउँछ है। ल, यसको चाहिँ सही उत्तर अप्सन ख, प्रत्येक 2 वर्षमा। ल, त्यसै गरी 16औं प्रश्न, शिक्षक तालिममा नवप्रवर्तन के हो? सही उत्तर अप्सन घ, सूक्ष्म शिक्षण पनि हो, समूह शिक्षण पनि हो, तादात्म्यकृत शिक्षण पनि हो है। ल, 17औं प्रश्न, शिक्षकको कार्य सम्पादनका आधारमा गर्ने बढुवा प्रमाणीकरण शिक्षक तालिम बापत कति अङ्क दिने प्रावधान छ? कति अङ्क दिने प्रावधान छ है? ल, यो हजुरहरूको लागि क्लासवर्क छोडिदिएँ। निरन्तर र लगनशील तरिकाले अध्ययन गर्ने विद्यार्थीलाई पक्कै पनि यसको उत्तर के हो भन्ने थाहा होला है। त्यो साथीले कमेन्ट गर्नुहोला। ल, 18औं प्रश्न, गुणस्तरीय शिक्षणका लागि कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलापमा जोड दिइन्छ? सही उत्तर अप्सन ख, माथिको सबै, खोजमुखी, अन्तर्क्रियात्मक, प्रबन्धनात्मक, तीनवटै ठिक छन् है। ल, 19औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा शैक्षिक गुणस्तर मानक सम्बन्धी व्यवस्था अनुसार मागको सिर्जना गर्ने, आवश्यकता पहिचान गर्ने, योजना बनाउने, कार्यान्वयन गर्ने तथा गुणस्तर मापदण्ड सुनिश्चित गर्ने जिम्मेवारी स्थानीय सरकारको हुनेछ। कुन सरकारको त? अप्सन क ठिक छ है, स्थानीय सरकार। ल, 20औं प्रश्न, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देखाएको मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ है? प्रमुख भनेकोले शिक्षक हुन्छ। के त? प्रमुख भनेकोले शिक्षक हुन्छ है, किनभने प्रधानाध्यापक आउँदैन क्लासमा पढाउन, पढाउने काम शिक्षकको हो। सो प्रमुख भूमिका टिचरको नै हुन्छ है। ल, त्यहाँ चाहिँ झुक्किने काम नगर्नु होला। ल, 21औं प्रश्न, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार तलका काम, कर्तव्य र अधिकारका बारेमा अध्ययन गरी उपयुक्त विकल्प चयन गर्नुहोस्। 1. गुनासो सुन्ने शिक्षक नियुक्ति गर्न विद्यालय व्यवस्थापन समितिमा सिफारिस गर्ने। 2. गुनासो सुनवाई समितिको काम, कर्तव्य र अधिकार कार्यान्वयन भए नभएको सुपर्यवेक्षण गर्ने। 3. बाल अधिकार हक हनन सम्बन्धी आएका गुनासोहरूलाई सम्बोधन गर्ने गराउने। गुनासो सुनवाईको कार्यान्वयन र अभिलेखीकरणका लागि स्रोतको व्यवस्था गर्ने। 5. गुनासो सुनवाई कार्यविधि 2074 कार्यान्वयन गर्ने गराउने। ल, क सबै विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार हुन् है। ख सबै प्रधानाध्यापकको काम, कर्तव्य र अधिकार हुन्। ग 1, 2, 3 शिक्षक अभिभावक सङ्घ र अरू विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार हुन्। कुन भनाइ ठिक छ है? अप्सन ख ठिक छ, सबै प्रधानाध्यापकको काम, कर्तव्य र अधिकार हुन्। ल, 22औं प्रश्न, म्यानेजमेन्ट ग्रिडसँग सम्बन्धित नेतृत्व सिद्धान्त कुन हो? ल, यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन क, व्यवहारमा आधारित सिद्धान्त। आफ्नो मिसन, भिजन एन्ड गोल सहित शैक्षिक परिवर्तनप्रति प्रतिबद्ध बौद्धिक उत्तेजना सिर्जना गर्न सक्ने खुबी भएको शैक्षिक नेतृत्वलाई के भनिन्छ त? Transformational leadership. 24औं प्रश्न, पाठ्यक्रमलाई निर्दिष्ट गरेको क्रियाकलापभन्दा बाहिरका सम्पूर्ण शैक्षिक क्रियाकलापलाई के भनिन्छ? अतिरिक्त क्रियाकलाप है। यस अन्तर्गत खेलकुद, सिङ्गिङ यी कुराहरू पर्छन् है। ल, 25औं प्रश्न अर्थात् आजको अन्तिम प्रश्न, विद्यालयको वार्षिक कार्यपत्रमा तलको मध्ये कुन गतिविधि पर्दैन। सही उत्तर विषयगत शिक्षण योजना पर्दैन है। ल, सफलताको शुभकामना।